सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरसँग प्रार्थना गर्दै, प्रणाम गर्दै, परम पूजनीय गुरुदेवहरूका चरण कमलमा प्रणाम गर्दै, मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ, प्रणाम छ। प्रविधिमा अहोरात्र खटिरहनुहुने हजुरहरू सबैलाई सादर प्रणाम र धेरै धेरै साधुवाद। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा आज हामी तेस्रो स्कन्धमा आइपुगेका छौँ। 17औं अध्याय 10वटा श्लोक हामीले यसमा उच्चारण गरिसकेका छौँ। यो प्रसङ्ग जो चलेको छ, दितिका गर्भमा हिरण्यकश्यपु र हिरण्याक्षको जन्म, यिनीहरूले जन्म लिने बित्तिकै पृथ्वीमा, आकाशमा, स्वर्गमा चारैतिर उत्पात हुन लागे। कस्तो कस्तो उत्पात हुँदैछ, कस्ता बवण्डरहरू चारैतिर फैलिँदैछन्, यसको वर्णन यहाँ चलिरहेको छ। किनकि प्रसङ्ग हिरण्याक्षको वधसँग छ, त्यसैले यहाँ पहिले जन्मका बारेमा प्रश्न गर्नुभएको थियो। त्यही जन्मका बारेमा प्रश्न गरेको उत्तरमा यो सबै प्रसङ्ग सुनाइराख्नु भएको छ। सुखदेवजीले, ब्रह्माजीले र त्यही अनुसारले मैत्रेयजीले। 11औं श्लोकलाई हेरौँ। खराश्च कर्कशैः क्षत्त खुरैर्घ्नन्तो धरातलम् खार्कार रभसा मत्ता पर्यधावन् वरूथशः। मैत्रेयजी भन्दै हुनुहुन्छ, छत्ताबाट प्रारम्भ छ, हे विदुरजी भनेर के गधाहरूका त्यो खुर पनि बडा कठोर, त्यसले पृथ्वीलाई खनिरहेका छन् आफ्ना खुरहरूले। अनि गधाहरूको आफ्नै ध्वनि, आफ्नै भाषा, गधाहरूको आफ्नै आवाजमा मत्तिएका छन्, हुलका हुल दौडिरहेका छन्। खराश्च कर्कशैः क्षत्त, क्षत्त हे विदुरजी, खराश्च गधाहरू पनि, कर्कशैः आफ्ना कठोर कठोर, कर्कश शब्द कहिलेकाहीँ बोल्नेवाला शब्दमा आउँछ, तर यहाँ कर्कशै खुरै घ्नन्त धरातलम, एकदमै कर्कश खुरद्वारा, खुर पनि एकदमै जस्तो बोली कर्कश कठोर, त्यस्तै खुर पनि कठोर। यस्ता खुरहरूले घ्नन्त खोस्रिरहेका या खोस्रदै गरेका खनिरहेका, यी अलग अलग भाषामा हजुरले बुझ्नुहोला। केलाई? धरातलम, धरातलम पृथ्वीलाई खनिरहेका। खार्कार रभसा, खार्कार शब्द त्यही गधाका लागि हो। गधाबाट उत्पन्न हुनेवाला रभसा त्यो ध्वनिले गरेर गधाहरूको ध्वनि चारैतिर फैलिएको छ। यस प्रकारले मत्ताह मत्त भएका, मातिएका। पर्यधावन वरूथसः, वरूथ भन्छ समूहलाई, समूह समूहमा भएर ती एक दक्रियो पछि दक्रियो, अर्को दक्रियो, अर्को पछि दक्रियो, अर्को दक्रियो, यस प्रकार हुलका हुल गरेर। वरूथसको अर्थ भयो हुलका हुल गरेर समूहका समूहमा भएर मातिएर पर्यधावन, ती गधाहरू दौडिन लागेका छन्। अब जय विजय हिरण्याक्ष हिरण्यकश्यपको नाममा जन्म लिए। अब यहाँ हेर्नुहोस् न, गधाहरू जोर जोरले रेगिरहेका छन्, कराइरहेका छन्। यहाँ कर्कशै तीक्ष्णै, कर्कश शब्द भन्नाले एकदमै तीखो ध्वनि के। अनि जब गधाहरूले जोर जोरले आवाज गर्छन् त्यसलाई खार्कार रभस भनेर भनिन्छ। खार्कार रभसा मत्ता। अब झुन्डका झुन्ड भएर तीखा तीखा खुरद्वारा भुइँलाई खन्दै जोर जोरले आवाज गर्दै रेङ्नु पनि भन्छन्, कराउनु पनि भन्छन्, आवाज गर्नु पनि भन्छन्, हैन? यस प्रकार मदोन्मत्त भएका ती गधाहरू पनि चारैतिर दौडिरहेका छन्। यस प्रकारले भावलाई बुझ्दै अगाडि बढौँ। रुदन्तो रासवस्त्रस्ता नीणादुदपतन् खगाः घोषेरण्ये च पशवः शकृन्मूत्रमकुर्वत। अब यहाँ के भनियो? जो चराचुरुङ्गीहरू छन्, गधाका शब्दहरू पनि यति कठोर, गधाका शब्दहरूबाट डराएर रुँदै कराउँदै आफ्ना गुडबाट पनि ती उडिरहेका छन्। कोही खस्न लागे। अनि अब यहाँसम्म कि गाई वस्तुहरू कोही बाँधिएका थिए, कोही खुला थिए, ती पशुहरू पनि डराएर, अब पशुहरूको डरायो भनेर केबाट थाहा पाइन्छ भनेपछि पशु पक्षीले मलमूत्र गरिदिन्छ कि। अनि ती गधाहरूको आवाजबाट डराएर अब के के भयो त्यो त थाहा भएन, तर अपशकुन चाहिँ भयो। अब अपशकुनले गर्दा पशु पक्षी पनि मूत्र गर्न लागे या मल निकाल्न लागे, दिशा पेसाब गर्न लागे। यो के हो? डरको संकेत हो। रुदन्तो रासभत्रस्ताः, रुदन्तः आर्तस्वत गरिरहेका, रोइरहेका, रासवत्रस्ता, रास भन्छ गधाहरू, गधाहरूको आवाजबाट भनौँ या हुलबाट त्रस्ता डराएका, खगाह पक्षीहरू, ख ग, ख भनेको आकाश, ग माने गमन गर्नेवाला, यस प्रकारका खग, खग माने पंक्षीहरू, नीडाद उदपतन, नीडात, नीड केलाई भन्छ? घोसला, गुण, चराचुरुङ्गीहरूको रात्रि विश्राम गर्नेवाला स्थानलाई गुण भनिन्छ, नीड भनिन्छ। नीडाद गुणबाट उदपतन तल खस्न लागे, डराएर त्यत्तिकै। घोषे रण्ये, घोषे, घोष हुन्छ आफ्ना घरहरूमा, आफ्ना गोठहरूमा बाँधिएका, या जो अरण्य वनमा खुला छन्, जंगलमा चरिरहेका जो पशुहरू छन्, पशवः शकृन मूत्रम अकुर्वत, ती सबै पनि गधाहरूको आवाजले या भनौँ न त्यस बेलाको अवस्थाले डराएर त्रस्ता माथि छ है, त्रस्ता त्रस्त भएर शक्रिन मूत्रम अकुर्वत, अब यिनीहरू मलमूत्र निकाल्न लागे, यानि कि असमयमा दिशा पेशाब गर्न लागे। अब गधाहरू जोर जोरले आवाज गरिरहेका छन्। यो सुनेर सारा पक्षीहरू डराए। अब आवाज गर्दै कोही तल खसे, कोही त्यहाँबाट उडेर भाग्न लागे। अब गाई गोरु पशु जो पनि गौशालामा बाँधिएका थिए भनौँ या वनमा विचरण गरिरहेका थिए, सबै डरे, डराएर मलमूत्रको त्याग गर्न लागे। गावो त्रसन्न सृग्दोहास तो यदाह पूयवर्षिणः व्यरुदन देवलिङ्गानि द्रुमाः पेतुर्विनानिलम्। गाईहरूको हाल के? पशुहरूमा गाई झन् डराउने। गावो अत्रसन, गाई त ज्यादा त्रसित भई। कति डरिन्? दुहुने स्थानमा थनबाट दुधको ठाउँमा खुन निस्कन थाल्यो, यानि कि गाईका थनबाट रगत बग्न लाग्यो। अनि आकाशमा तोयदाह, आकाशमा जलको वर्षा गर्ने वाला बादलहरू आज अपवित्र पीपको वर्षा गर्न लागे। पूय वर्षिण। अनि जो हामीले मूर्तिमा पूजा गर्छौं, देवलिङ्गानी प्रतिमानी के प्रतिमानाम अश्रुस्रावम आसीत, अश्रुस्राव, आँखाबाट आँसु बगिरहेका छन्। अनि घर बाहिरका वनका जंगलका बाटाका जति पनि ठुल्ठुला रुखहरू थिए, आधी तुफान आएन तर आफै उखेलिएर खस्दैछ, हावा लागेन तर वृक्षहरू रुखहरू ढल्न लागेका छन्। यस प्रकारको अवस्था अशुभ अवस्था, यसलाई अपशगुन भन्छ कि यो सबै हुनुलाई अपशगुन मान्नुपर्छ। हावा लागेर रुख ढल्नु त्यो त ठिक छ, कारण त भयो, रुख ढल्नु आफैमा राम्रो होइन, तर यहाँ त हावा नलागिकन नै रुखहरू ढल्न लागेका छन्। गावो अत्रसन, गावो गाईहरू, अत्रसन त्रस्ताह त्रसित भएका छन्, डराएका छन्। त्यसैले असृग्दोहा स्तनबाट रगतको धारा बगिरहेको छ। तोयदाह पूयवर्षिण, तोय जल दाह दिनेवाला, जलको वर्षा गर्नेवाला मेघहरू पूयवर्षिण पीपको वर्षा गर्न लागेका छन्। व्यरुदन रुन लागे देवलिङ्गानी, देवलिङ्गहरू, लिङ्ग भने मूर्ति चिन्ह, देवताहरूका प्रतिमा रुन लागेका छन्। द्रुमाः, द्रुमाः पेतु, द्रुमा वृक्षहरू रुखहरू, ठुलालाई भनिन्छ है, ठुल्ठुला वृक्षहरू पेतु ढल्न लागे। बिना निलम, बिना अनिलम, अनिलम बिना द्रुमाः पेतु, हावाहुरीका बिना नै वृक्षहरू ढल्न लागेका छन्। कस्तो अपशगुन! हिरण्याक्ष हिरण्यकश्यपुले जन्मिनु। अब गधाहरू जोर जोरले आवाज गरिरहे, गधाहरूको भयङ्कर आवाजले गाईहरू डराए। थनबाट दुधका ठाउँमा खुन निस्कन लाग्यो। मेघहरू अपवित्र वर्षा गर्न लागे। देवमूर्तिका आँखाबाट अश्रु प्रवाहित हुन लाग्यो।
र हावा बिना नै रुखहरू ढल्न लागे। ग्रहान् पुण्यतमानन्ये भगणाश्चापि दीपिता अतिचेरुर्वक्रगत्या युयुधुश्च परस्परम्। अब यस्तै पनि अनेक उत्पातहरू भए। अब यो उत्पातका बारेमा यो के हो भनेर सनकादिलाई त थाहा थियो, तर अरू सबै जीवहरूलाई थाहा हुने कुरा भएन नि प्रभु। सनकादिहरूलाई त हामीले श्राप दिएका हौँ, यो वैकुण्ठबाट खसेर दितिका गर्भमा गएका यिनीहरूले यी जन्म लिएका हुन् भन्ने चाहिँ थाहा पाए, तर अरू सबै भयभीत भए। अब अरूले के सम्झे, ए यस्तो होला, यो प्रलयको बेला आएछ, प्रलयको बेलामा यस्तै उत्पात हुन्छन् भनेर हामीले सुनेका छौँ, सायद प्रलयको बेला आयो। ग्रहान पुण्यतमान अन्य, पुण्यतमान गुरुबुधादीन ग्रहान, पुण्यतम भन्छ मङ्गलकारी, शुभ दिनेवाला, शुभ फल दिनेवाला, मङ्गल गर्नेवाला जति पनि ग्रहान ग्रहहरू छन्। अनि अन्य भगणाश्चापि, अन्य अन्य पनि भगण नक्षत्रगणहरूलाई चा अपि यिनीहरूलाई पनि अन्य, अन्य भन्नाले बुध बृहस्पतिका अतिरिक्त पनि अरू जति शनि भौमादि यी ग्रहहरू छन्, यी के भए? दीपिता, यी ज्यादै तेजवान बनेका छन्। अतिचेरुर्वक्रगत्या, अतिचेरु अतिक्रम्य, शुभ ग्रहमाथि अशुभ ग्रहहरूले अतिक्रमण गरे। कसरी? वक्रगत्या, वक्रगति भन्छ यो ज्योतिषमा भनिन्छ, उल्टो गतिले हिँड्छन्, कहिले अगाडि हिँड्दा हिँड्दै पछाडि हिँड्छन्, यसलाई वक्रगति भनेर भनिन्छ है। वक्रगत्या उल्टो गतिले हिँडेर युयुधुश्च परस्परम एक आपसमा युद्ध गर्न लागे या एक आपसमा ठोकिन लागे, उत्पात गर्न लागे। अब यसैको भावलाई हेर्नुहोस्। अत्यन्त सौम्य बुध बृहस्पति आदि ग्रह अनि दोस्रा पनि मङ्गल आदि क्रूर ग्रह, यो यिनीहरू शुभ ग्रहभन्दा अगाडि गए अनि फेरि वक्र गतिमा आएर युद्ध गर्न लागे। युयुधुः आपसमा ठोकिन लागे, युद्ध गर्न लागे। दृष्ट्वान्याश्च महोत्पाता न तत्तत्त्वविदः प्रजाः ब्रह्मपुत्रानृते भीता मेनिरे विश्वसम्प्लवम्। अब यति सब उत्पातहरूलाई देखेर सबै भयभीत भए। सनकादिले बुझे यो कुरा हो। दृष्ट्वा अन्याश्च महोत्पातान, दृष्ट्वा देखेर अन्याश्च महोत्पातान, अन्य अन्य महाउत्पातान, यदि मात्रै कहाँ हो र, ठुल्ठुला उत्पातहरू अरू पनि देखिए, भूकम्प आदि अरू पनि देखिए। महोत्पातान, महोत्पातान अतत्तत्त्वविदः, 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 यो तत्त्वलाई, यो यस प्रकारको रहस्यलाई नजानेर प्रजा ज्यादै भीता भयभीत भए। ब्रह्मपुत्रा नृते, ब्रह्मपुत्रान, ब्रह्मपुत्र भन्नाले ब्रह्माजीका पुत्रहरू अर्थात् ब्रह्माजीका छोराहरू सनकादि मुनिहरूलाई ऋते बिना उनीहरूलाई छोडेर अन्य सबै जति पनि प्राणीहरू छन् यी सबै अतत्तत्त्वविदः यो कुरालाई नजानेर भीता एकदमै ज्यादा डराएका छन्। मेनिरे विश्व सम्प्लवम, मेनिरे मान्न लागे अब विश्व सम्प्लवम यो संसारको प्रलय नै हुन्छ, यो संसार नै डुबेर जान्छ कि क्या हो। अब सनकादि महर्षिहरूका बारेमा भनिसके, उनीहरूलाई थाहा थियो यो उनैका श्रापका कारणले यी सबै प्रकारका उत्पातहरू भइरहेका छन्। तर उनीहरू बाहेक अरू अरू जो संसारी मानिसहरू थिए उनीहरूले यस्तै सम्झे कि अब संसारको संहार हुन लाग्यो, यस प्रकारले मान्न लागे। अब यहाँ अर्को श्लोकमा ध्यान दिनुहोला। तावादिदैत्यौ सहसा व्यज्यमानात्मपौरुषौ ववृधाते स्म सारेण कायेनाद्रिपति इव। अब ती दुवै आदि दैत्य हुन्। दैत्य पनि कस्ता? आदि, पहिलेकै कल्पमा जन्म लिएका, त्यसैले आदि दैत्य भनिन्छ यिनलाई। जन्मपछि यी शीघ्र नै आफ्ना यो शरीरलाई एकदम बढाए। अरे भर्खरै जन्मे यी त ठुल्ठुला पहाड जस्ता पो भए। अनि यसैका साथमा यिनको पौरुष पराक्रम पनि जोरले प्रकट भयो। आहा, कति बलशाली, कस्ता देख्नैमा डर लाग्नेवाला। तौ आदि दैत्यौ, यस प्रकारका यी आदि दैत्यहरू, आदि दैत्य दानव दितिबाट जन्मे नि, दितिबाट जन्मेका कारणले दैत्य कहलिए। और ये जो अदितिबाट जन्मे, अदितिबाट जो जन्मे ती आदित्य कहलिए। कुरा बुझ्नुभयो हैन? दितिबाट जन्मे दैत्य कहलिए, अदितिबाट जन्मे आदित्य कहलिए, दनुबाट जन्मे दानव कहलिए। यस्ता अनेक कुराहरू छन्। 13वटी पत्नी थिइन् कश्यपजीकी, दक्ष प्रजापतिकी 13वटी पुत्रीको विवाह कश्यपजी महाराजसँग भएको थियो। यी 13बाट सारा संसारको सारा सृष्टि भयो। अदिति, दिति, दनु आदि धेरै थिए। तौ आदिदैत्यौ, ती आदि दैत्यहरू सहसा एक्कासी छिट्टै, तत्काल नै, सहसाको अर्थ तत्काल नै, छिट्टै, व्यज्यमानात्म पौरुषौ, व्यज्यमान, व्यज्यमान आत्मपौरुष, व्यज्यमान भन्छ देखाउनु, बाहिर प्रदर्शित गर्नु, आफ्नो बलशाली पौरुषलाई, पराक्रमलाई देखाउँदै कस्ता भए? बवृधाते, बढ्न लागे। कसरी बढ्न लागे? अस्मसारेण, अरे शरीर बालकको भर्खरै जन्मनेवाला बच्चाको हजुर आफ्नै कल्पना गर्नुहोला। 100 वर्ष त गर्भमा थिए माताजीका, त्यसपछि बडा मुस्किलले प्रार्थना गरेर जन्मेका हुन्। 100 वर्षका वृद्धिवाला त पहिले भइहाल्यो, अनि भर्खरै जन्मेका बालकहरू एकदम सुकोमल ठान्नु होला। अरे नै बाबा, यी त्यस्ता थिएनन्। अश्मसारेण, अश्म भन्छ ढुङ्गालाई, ढुङ्गाको जस्तो साह्रो, ढुङ्गाको जस्तो कठोर शरीर भएका यी त बवृधाते बढ्न लागे। कायेन अद्रिपति इव, कायेन केले बढ्न लागे, कायेन शरीरले बढ्न लागे। कस्ता भए? अद्रिपति इव। अद्रिपति भन्छ पहाडलाई, पर्वतहरूलाई, ठुल्ठुला शिखरहरूलाई। यो ठुल्ठुला शिखरहरूका इव समान झैँ यी बवृधाते बढ्न लागे। हेर्नुहोस् त, यसको भावमा के भनिन्छ कि दुवैको पूर्व पराक्रम पनि देखियो, पराक्रमी थिए। दुवैको शरीर पत्थरका समान कठोर थियो अनि शीघ्र नै कठोर शरीरका द्वारा बढेर ती एकदमै ठुला भए। कति ठुला भए महाराज? हेर्नुहोस् त, दिवि स्पृशौ हेम किरीटकोटिभिर् निरुद्धकाष्ठौ स्फुरदङ्गदा भुजौ गां कम्पयन्तौ चरणैः पदे पदे कट्या सुकाञ्च्यार्कमतीत्य तस्थतुः। के भनियो? के कुरा सुन्नुभयो? केही कुरा बुझियो? नबुझियो त म भन्छु। कति उच्च? अरे महाराज, यस्तो दिविस्पृशौ मानव उनको शिरको भाग जो छ, जो सुनको मुकुट लगाएका छन्, यिनको जो टुप्पो छ, यसले मानव स्वर्गलाई छोइरहेको छ। ल, स्वर्गलाई स्पर्श गरिरहेको, यति अग्ला, यति ठुला, यति विशाल शरीर, सारा दिशाहरूमा यिनै फैलिएका छन्, अरू कोही छैन। सारा दिशाहरूलाई व्याप्त गरेका छन्, आच्छादित गरेका छन्। अनि बाजुबन्द कस्ता छन्? या भुजामा सुनका बाजुबन्द लगाएका छन्। अनि अलिकति पाइला सार्ने बित्तिकै गाम कम्पयन्त हो भाइ, यो पृथ्वीलाई कपकपाएर राखिदियो एक एक कदम कदममा। मानव यहाँ त भूकम्प आउन लाग्यो। अनि यति चमकवाला थिए कि सूर्यलाई पनि मात दिनेवाला थिए। यसलाई हेरौँ है, दिवि स्पृशौ, दिवि स्वर्गलाई स्पृशौ स्पर्श गर्नेवाला। हेम किरीट कोटिभि, हेम सुनका, किरीट मुकुटका, कोटिभि अग्रभागले टुप्पोले, स्वर्णमय मुकुटको टुप्पोले स्वर्गलाई स्पर्श गरिरहेका। शरीर कति चौडा, निरुद्ध काष्ठौ, निरुद्ध व्याप्त काष्ठा दिशा, सम्पूर्ण दिशाहरूलाई व्याप्त गरेका छन्। स्फुरदङ्गदा भुजौ, स्फुरद अङ्गदा भुजौ। अब भुजौ भुजाहरूमा सुन्दर सुन्दर बाजुबन्दहरू, बालाहरू चम्किरहेका छन्। यहाँ लगायो भने, माथि लगायो भने बाजुबन्द कहिदिन्छ, अनि अगाडि नाडीमा लगायो भने त बालाहरू भए, कङ्कणहरू भए, यो फरक हुन्छ है। बाला नाडीमा अनि यहाँ बाजुबन्द माथि भुजामा। अनि गाम कम्पयन्तौ, गाम पृथ्वीलाई कम्पयन्तौ कम्पायमान गर्दै हल्लाउँदै, केले? चरणैः आफ्ना चरणहरूद्वारा खुट्टाले, पदे पदे एक एक पाइला सार्न लाग्दा, पदे पदेको अर्थ एक एक पाइला सार्न लाग्दा पृथ्वीलाई कम्पायमान गरिरहेका छन्। कट्या कमर, सुकाञ्च्यार्कम अतीत्यतस्थतु। सुकाञ्च्या कमरमा जो मेखला बाँधिन्छ त्यो मेखलाले, त्यसको प्रकाशले अर्कम अतीत्य, अर्कम सूर्यलाई पनि अतीत्य अतिक्रमण गरेर त्यसको पनि तिरस्कार गरेर मानौ तस्ततो ती आफ्ना स्थानमा उभिए, या भनौँ सूर्यको प्रकाशलाई पनि जित्नेवाला मेखलायुक्त कमरवाला यस प्रकारका ती हिरण्याक्ष हिरण्यकश्यपु उनीहरू खडा भए। र कति भयङ्कर है, जन्मने बित्तिकै त यस्तो छ, पछि कस्तो कस्तो। निरुद्धा व्याप्ता, निरुद्धा व्याप्ता काष्ठा दिशो याभ्याम, दुवैको शरीर यति विशाल, सारा दिशाहरू भरिए, भुजामा बाजुबन्द चम्किरहेका छन्, कमरमा सुन्दर मेखला चम्किरहेको छ, अनि मेखलाको चमकले सूर्यको प्रकाश पनि फिक्का परिरहेको छ। सूर्यको चमक केही देखिएको छैन उनीहरूका सामुन्ने। ल अगाडि बढौँ है। कति नम्बर श्लोकमा पुग्यो? हजुरहरू त कुरा मात्रै सुन्नुभयो, श्लोक त बिर्सनु भयो। 18 श्लोक हो भनेर मैले बताउँछु नि त, म के गर्छु यहाँ, मैले बताउने काम है। 18मा पुग्यौँ है। हजुरहरूलाई थाहा थियो नि 18मा पुग्यौँ भनेर, हजुरहरू त आफ्नै धुनमा हुनुहुन्छ। 18 नम्बर श्लोक, प्रजापतिर्नाम तयोरकार्षीत् यः प्राक् स्वदेहाद्यमयो रजायत तं वै हिरण्यकशिपुं विदुः प्रजा यं तं हिरण्याक्षमसूत साग्रतः। यसलाई हेर्नुहोस्, बडा राम्रो भाव दिएको छ। यी दुवै जुम्ल्या उत्पन्न भए है, बडा ध्यान दिएर सुन्नु। प्रजापति कश्यपजीले भन्नुभयो, बाबुहरू अब तिमीहरूको नामकरण गरिदिन्छु। कश्यपजीले यथा गुण तथा नाम, जस्तो गुण देख्नुभयो, जस्तो भाव देख्नुभयो, त्यस्तै नामकरण गरिदिनु भयो। अब यहाँ यो यमलको उत्पत्ति जो भयो, यो जोडाको उत्पत्ति जो भयो, अब हिरण्यकश्यपु के रे प्रजापति कश्यपजीले जुन गर्भाधानका बेलामा, किनकि गर्भाधान गर्ने बेलामा जो आफ्नो तेज थियो, वीर्य थियो, त्यो दुई भागमा विभक्त भयो। अनि जो पहिले स्थापित भयो, पहिले स्थापित को भयो? पहिले स्थापित हिरण्याक्ष भयो। दोस्रो भागमा स्थापित को भयो? हिरण्यकश्यपु भयो। ध्यानले सुन्नु होला है। पहिलो स्थापित भयो हिरण्याक्ष भित्रपट्टि रह्यो, स्थापित त पहिले हिरण्याक्ष भएको हो, तर बाहिरपट्टि को रह्यो? हिरण्यकश्यपु रह्यो। अनि दिति माताले जन्म दिने बेलामा जो पहिले स्थापित रह्यो त्यो त पछि रह्यो नि त, त्यसको बाहिरपट्टि हिरण्यकश्यपु थियो। त जन्म हुने बेलामा पेटबाट, गर्भबाट पहिले को निस्केर आयो? जो पहिले गर्भ स्थापित भएको थियो त्यो होइन कि जो पछि स्थापित भएको थियो त्यो बाहिर पहिले निस्केर आयो। त पहिलो हिरण्यकश्यपु भयो, दोस्रो हिरण्याक्ष भयो। अझ हिरण्यकश्यपु कस्तो? सुनको जस्तो, हिरण्य भन्छ सुनलाई, कश्यपु भन्छ रङ्गवाला, सुनको जस्तो रङ्गवाला। अरे केश पनि सुनहरा, कश्यपु केश कपाल रौँ पनि सुनका जस्ता भएका कारणले प्रजापतिले भन्नुभयो, कश्यपजीले भन्नुभयो, यसका त केश सुनका जस्ता छन्, त्यसैले यसको नाम मैले हिरण्यकश्यपु राखिदिन्छु। हिरण्यकश्यपु नाम राखिदिनु भयो। गर्भमा कान्छो भए पनि जन्ममा जेठो भयो हिरण्यकश्यपु। अब त्यसपछि उत्पन्न भयो हिरण्याक्ष, हिरण्मय नेत्रयुक्त, हिरण्मय स्वर्णमय नेत्रवाला, आँखा कस्ता? सुनका जस्तै चम्कनेवाला है। त्यसैले हिरण्याक्ष नाम रह्यो। हिरण्य अक्ष, सुनका जस्ता आँखा चम्कनेवाला भएका कारणले दोस्रो पुत्रको नाम हिरण्याक्ष रह्यो। एक सुवर्णमय केशले युक्त भएको, दोस्रो सुवर्णमय नेत्रले युक्त भएको, आँखा सुनसुनका जस्ता देखिन्, एकका केश सुनका जस्ता देखिन्। हिरण्याक्ष र हिरण्यकश्यपु यस प्रकारले संसारमा विख्यात भए, यिनीहरूको नाम चल्यो। अब व्याख्या त भइहाल्यो, तर पनि जाउँ। प्रजापतिर्नाम तयोरकार्षे, तयो हो ती दुवै सन्तानहरूको, प्रजापतिर्नाम प्रजापति कश्यपजीले नाम, नामकरण, नाम भन्नाले नामकरण अकार्षी गरिदिनु भयो। यह प्राक् स्वदेहात् यमयो रजायत। यह प्राक पहिला, स्वदेहात शरीरबाट, यमयो हो अब यी दुवै जोडाका रूपमा रहेका यिनीहरूमध्ये जो पहिला प्राक स्वदेहात अजायतः जन्मेर आयो या दितिका गर्भबाट जो पहिले निस्क्यो, तम वै हिरण्यकश्यपुं विदुहु, त्यसलाई प्रजा लोकले संसारले हिरण्यकश्यपु भनेर जाने। यही नाम दिनुभयो प्रजापति कश्यपले, हिरण्यकश्यपु हिरण्मय केशयुक्त। यमतम अनि जो दोस्रो, अनि हिरण्याक्षम असूत साग्रत, अनि जसलाई हिरण्याक्ष जो पहिले प्रजापतिका द्वारा गर्भमा पहिले स्थापित भएको थियो तर जन्म्यो पछाडि, त्यसलाई हिरण्याक्ष नामले यो संसारले जान्यो। ठिक छ, पहिले हिरण्यकश्यपु जन्म्यो, पछि हिरण्याक्ष जन्म्यो। अब यहाँ दुवै जुम्ल्याहा छोराहरूका बारेमा अब यहाँनिर दुईटा शरीरबाट उत्पन्न भएको कुरा चाहिँ, महर्षि कश्यपको शरीरबाट को पहिले उत्पन्न भयो अनि दितिका गर्भबाट को पहिले उत्पन्न भयो, यहाँ फरक फरक छ है। धेरै ठाउँमा विद्वानहरूले यसो पनि भन्छन्, यहाँनिर यही श्लोकलाई अर्थ लगाउँदै हिरण्याक्षलाई जेठो पनि भन्छन् कसैले, किनकि यहाँ भनियो नि त यम तम हिरण्याक्षम असूत साग्रतः स अग्रतः। यहाँनिर यो अलिकति दुविधा पनि दिएको हुन्छ। अनि कसैले गर्भका अनुसारले भन्छन्, गर्भमा जुम्ल्या आएको थियो त गर्भमा पहिले जो जन्म्यो त्यो, जो गर्भ स्थापित भयो त्यो भित्र रह्यो, अनि जन्मने बेलामा त्यो पछि। तब गर्भमा स्थापितका अनुसारले हिरण्याक्ष जेठो है, गर्भमा स्थापितका हिसाबले हिरण्याक्ष जेठो। अनि यहाँनिर शरीरबाट जो उत्पन्न भयो अनि त्यसलाई हिरण्यकश्यप, त्यसपछि हिरण्याक्ष। अब यसैलाई दोस्रो भावमा पनि उत्पन्न के अरे राखे। यहाँ हिरण्यकश्यपु कान्छो थियो, हिरण्याक्ष जेठो थियो भन्ने पनि अर्थ छ। दुई अलग अलग भाव यहाँ उत्पन्न हुन्छन्। अब जे भए पनि जुम्ल्या रूपमा यी उत्पन्न भए हिरण्यकश्यपु र हिरण्याक्ष। अब यसैको भावलाई अगाडि हेर्दै जाउँ है त। 19 नम्बरको श्लोक। चक्रे हिरण्यकशिपुर दोर्भ्याम ब्रह्मवरेण च वशेषपालान् लोकास्त्रीन् अकुतो मृत्युरुद्धतः। अब यिनले के के गरे? अब हिरण्यकश्यपु ब्रह्माजीका वरका कारणले मृत्यु भएबाट मुक्त भएको थियो, त्यसै कारणले ज्यादै उद्धत भएको थियो। त्यसले आफ्ना बाहुबलका द्वारा सबै लोकहरूलाई, लोकपालहरूलाई जितिसकेको थियो, आफ्ना वशमा गरिसकेको थियो। चक्रे हिरण्यकश्यपु, चक्रे बनायो गर्यो हिरण्यकश्यपु, हिरण्यकश्यपुले चक्रे दोर्भ्याम आफ्ना बाहुबलका द्वारा, ब्रह्मवरेण च ब्रह्मबलका कारणले, ब्रह्मवरका कारणले वशे सपालान, सपालान लोकपालहरूलाई वशे आफ्ना वशमा गर्यो। लोकास्त्रीन अकुतो मृत्यु रुद्धतः, लोकान्त्रीन तिनै लोकहरूलाई, स्वर्गलोक, मर्त्यलोक, पाताल लोक, तिनै लोकलाई आफ्ना अधीनमा भयो। अकुतो मृत्यु, अब उसबाट कहाँबाट मृत्यु हुन्छ र? अकुतः कुतः मृत्यु, कहाँबाट मृत्यु हुन्छ? कहीँबाट मृत्यु आउनेवाला ठाउँ छैन। यस कारणले त्यो उद्धतः बन्यो, उग्र बन्यो, पराक्रमी बन्यो, अनि कसैको वशमा नहुनेवाला यो बन्यो, ज्यादै उद्दण्ड जस्तो पनि यो बनेर गयो। यही भाव दिइएको छ। हिरण्यकश्यपु आफ्ना भुजाहरूका बलमा ज्यादै उद्धत भएको थियो। ब्रह्माजीका वरदानका कारणले मृत्युको भयबाट पनि मुक्त भएको थियो। त्यसैले लोकपालहरू, दिक्पालहरूलाई ज्यादै सताइरहन्थ्यो, एकदमै उद्दण्ड खालको भइसकेको थियो अनि सबैलाई आफ्नो अधीनमा राखेको थियो। अनि अब हिरण्यकश्यपु ज्येष्ठ रूपमा हिरण्याक्षो अनुजः तस्य प्रियः प्रीतिकृदन्वहं गदापाणिर्दिवं यातो युयुत्सुर्मृगयन् रणम्। हिरण्याक्ष कस्तो आफ्ना भाइलाई धेरै प्रेम गर्दथ्यो अनि आफ्ना भाइलाई प्रेम गर्नेवाला हिरण्यकश्यपु, हिरण्याक्ष पनि आफ्ना दाजुका लागि प्रीति कार्य गर्दथ्यो। जस्तो दाजुले चाह्यो त्यही अनुसारले कार्य गर्दथ्यो। अनि हिरण्याक्ष पनि अब म युद्ध गरौँ कसैका साथमा, मेरा यस्ता बाहु, मेरो यस्तो गदा, कसका साथमा म युद्ध गरौँ भनेर ठाउँ ठाउँमा अरू वीर योद्धाहरूलाई खोज्दै यताउति स्वर्गमा अन्य लोकमा त्यो पुग्न गयो। हिरण्याक्षः अनुजः तस्य, तस्य अनुजः तस्य हिरण्यकशिपोः, हिरण्यकशिपुको अनुज भन्नाले कान्छो भाइ, प्यारो भाइ हिरण्याक्ष।
हिरण्याक्ष चाहिँ तस्य प्रीतिकृत, हिरण्याक्ष कस्तो गर्थ्यो भने दाजुका लागि प्रीतिकृत, दाजुलाई प्रसन्न गराइदिने वाला, दाजुका खुसीका लागि काम गरिदिने वाला। अन्वहम, अनि प्रत्येक अन्वहम भन्नाले प्रत्येक दिन दिनमा गदा पाणिर दिवम यातो, गदा पाणी हातमा गदा बोकेर दिवम यातः स्वर्गमा जाने गर्थ्यो प्रत्येक समय। युयुत्सुर किन जान्थ्यो? युद्ध गर्ने इच्छा भएकाले। युयुत्सुको अर्थ भयो युद्ध गर्ने चाहना भएकाले। मृगयन रणम, युद्ध गर्ने ठाउँ, युद्ध गर्ने मानिस, युद्ध गर्नेवाला व्यक्ति, जीव, यसलाई मृगयन खोज्दै त्यो स्वर्गलोक यताउता पुग्थ्यो सधैँ। यो भाव छ यहाँ, यसलाई हेर्नुहोला। हिरण्याक्ष छोटो भाव हो। हिरण्याक्षलाई आफ्नो बलको बडा गर्व थियो, युद्ध गर्न चाहन्थ्यो। युद्ध गर्न चाहेका कारणले कहिले कुनै लोकमा, कहिले कुनै लोकमा, अनि स्वर्गलोकमा त्यो गयो। यो भाव यदि छोटोमा बुझे भइहाल्यो। तम वीक्ष्य दुस्सहजवं रणत काञ्चननूपुरं वैजयन्त्या सजाजुष्टौ मंसन्यस्तमहागदम्। अब हेर्नुस्, तम वीक्ष्य, अब त्यसलाई देखेर कस्तो वेग बडा असह्य छ, सहन गर्न नसकिने। त्यसको गोडामा सुनका नुपुरहरू बडा आवाज गरिरहेका छन्, रणत आवाज गरिरहेका छन्, अनि गलामा पनि विजयी रूपमा मालालाई धारण गरेको छ, अनि आफ्ना कन्धामा ठुलो गदा लिएर हिँडिरहेको छ। तम वीक्ष्य, यस प्रकारको देखेर कस्तो दुस्सह जवम, जवम भन्छ वेगलाई, बललाई, सहजवम भनेपछि सहन गर्न सकिने वेग, तर सहन गर्न नसकिने वेगले युक्त भएको त्यो यस प्रकारको हिरण्याक्षलाई वीक्ष्य देखेर रणत काञ्चन नूपुरम, काञ्चन नुपुर यो सुनका नुपुरहरू, सुनका पाइजेबहरू या सुनका घुङ्ग्रुहरू यस्तो लगाएको, त्यसको शब्द जो निस्किरहेको छ, मधुर ध्वनि जो निस्किरहेको छ, रणत, त्यसको आवाज जो आइरहेको छ, वैजयन्त्या स्रजा, सुगन्धित वैजयन्ती फुलको माला जसले लगाएको छ, वैजयन्ती यो फुल आदिको सजा मालाले युक्त भएको, जुष्टम अंशन्यस्त महागदम, यस प्रकारको मालाले जुष्टम सेवितम, सेवित भएको अंश न्यस्त महागदम, अंश भन्छ कन्दालाई, काँधलाई, काँधमा न्यस्त भनेको राखेको छ, महागदम ठुलो गदालाई, काँधमा ठुलो गदालाई बोकेको त्यो हिँडेको छ। अर्को श्लोकका साथमा यसको भाव बन्छ है, यस्तो पढौँ है अर्को श्लोकलाई पनि। मनोवीर्यवरोत्सिक्त मसृण्यमकुतो भयं भीता निलिलिरे देवास तार्स्यत्रस्ता इवाहयः। अब हेर्नु, मनबाट बलि छ, शरीरबाट बलि छ, भाइ हिरण्यकश्यपु जस्तो छ, ब्रह्माजीको वर छ, एकदम मदोन्मत्त गरेको छ, शक्ति सामर्थ्यको त ब्रह्माजीको वर यसलाई पनि छ। यो निरङ्कुश भयो, अब निर्भय भएर विचरण गरेको छ। देवताहरू त डराएर भागेका छन्, कसरी भागे भनेपछि यहाँनिर उदाहरण जस्तो दियो एउटा, देवा निलिल्लिरे लीना बभू, भागे लीन भए, कहाँ गए कहाँ गए, कसरी? तार्क्ष्य त्रस्ता इवाहय, जसरी गरुडजीलाई आउँदै गरेको देखेर सर्पहरू दुलाभित्र लुकेर जान्छन्, भागेर जान्छन्। कहाँ गए एकैछिनमा थाहै पाइँदैन हो गरुडजीलाई देखेर, गरुडजीका डरले। जसरी गरुडका डरले भागेका सर्पहरूको पत्तै लाग्दैन, त्यस्तै हिरण्याक्षका डरले भागेका देवताहरूको पत्तै लागेन। ल कस्तो होला, कति भयङ्कर होला है। मनोवीर्य वरोत्सिक्तम, मनोवीर्य वरोत्सिक्तम, मन मानसिक शक्ति, वीर्य वीर्य शक्ति आफ्नो शारीरिक शक्ति, वरोत्सिक्तम यो वरको शक्ति, ब्रह्माजी आदिद्वारा वर प्राप्त गरेका दैवी शक्ति भनौँ, वरोत्सिक्तम। अश्रण्यम कस्तो भयो? निरङ्कुशम, अश्रण्यम निरङ्कुशम स्वेच्छाचारी, अकुतो भयम, यसलाई पनि कहीँ कसैको डर भएन। अकुतः भयम, भय कहाँबाट आउने, कहीँबाट। यस प्रकारको हिरण्याक्षलाई देखेर भीता देवा, भीता डराएका देवताहरू निलिल्लिरे। अब माथि 21 को श्लोकलाई तम्वीक्ष यस प्रकारको हिरण्याक्षलाई देखेर निलिल्लिरे, निलिल्लिरे एकदमै लीना बबु, लीन भए, लुके, कहाँ गए थाहै पाएन। देवताहरू कसरी लुके? तार्क्ष्य त्रस्ता अहय इव, तार्क्ष्य त्रस्ता इवाहय, तार्क्ष्य त्रस्ता, तार्क्ष्य भन्छ गरुडजीलाई देखेर त्रस्त भएका, डराएका, इवाहय अहय इव, अहय भन्छ सर्पहरूलाई, अहय सर्पाः इव सर्प जस्तै निलिल्लिरे यी सबै लुक्न लागे। हेर्नुहोस् त, शरीरको शौर्य आफ्नो छँदैछ। मनोवीर्य वरोत्सिक्तम भन्यो नि, मनको शौर्यता अनि वीर्य भन्नाले शरीरको शारीरिक शक्ति, वरोत्सिक्तम अनि ब्रह्माजी आदिको वर, हिरण्यकश्यपुको आफ्नो बल, त्यसबाट उत्सिक्तम गर्वितम, उत्सिक्त शब्द हो, गर्वित अर्को हो, गर्वित भएको छ, मदोन्मत्त भएको छ। अश्रेण्यम निरङ्कुशम, निरङ्कुश भइसकेको छ। अकुतो भयम, कहीँबाट पनि डराएको छैन, निर्भयम। अब यस्ता आएपछि न मर्ने न सक्ने, के गर्ने त? न अर्को कुनै कारणले मर्ने भयो, न हामी त्यसलाई जित्न सक्ने भयौँ। त्योभन्दा त आफूले पिटाई खानुभन्दा त भाग्नु राम्रो। भीता निलिल्लिरे, देवताहरू लीना बभुबु, लीन भए। गरुडलाई देखेर सर्पहरू लुके जस्तै ती सबै पनि लुकेर गए। सबै तिरोहितान् दृष्ट्वा महसा स्वेन दैत्यरा सेन्द्रान् देवगणान् शिवा न पश्यन् व्यनदद् भृशम्, व्यनदद् भृशम्। अब यहाँ के गर्यो? अब हिरण्याक्षले देख्यो सारा लोकहरू, अरे म इन्द्रको लोकमा आए, स्वर्गमा आए, यी कहाँ गए भाइ? सब त यी लुकेर गएका छन्। अब लुकेर गए, कोही देखेन भने के गर्ने भयो? जो जसले कराउने, आओ बाहिर आओ बाहिर आओ, अरू के गर्छ? हाँ, जोरको गर्जना गर्नु बाहेक केही काम छ? जोरले गर्जना गर्ने भए, आओ देवताहरू कहाँ लुकेर बस्यौ, कहाँ लुकेर बस्यौ। यही भाव हो है भाइ।
हेरौँ है अर्थलाई। स वै त्यो हिरण्याक्षले तिरोहितान दृष्ट्वा, तिरोहितान लुकेका, तिरोहित भएका, दृष्ट्वा देवताहरूलाई, दृष्ट्वा अब कहाँ देखे, अब त्यहाँ त लुकेका कोही छैनन्, दृष्ट्वा यस्तो देखेर महसा स्वेन दैत्यराज, किन लुके ती? महसा बलका कारणले, स्वेन दैत्यराट, स्वेन आफ्ना बलका प्रभावले, दैत्यराट त्यो दैत्यहरूको राजा हिरण्याक्षले सेन्द्रान स इन्द्रान इन्द्रका सहित देवगणान देवगणहरूलाई शिवान, एकदमै शिवानको अर्थ हो मत्तान, मत्त भएका, या एक ठाउँमा यस्तो पनि छ क्लीवान भन्ने पनि दिएको छ, शक्तिहीन देवताहरूलाई, या क्षीवान हजुरका पुस्तकमा छ भने ठिकै छ, क्लीवान भएपछि पौरुषले हीन भएका भन्ने अर्थ जान्छ, क्षीवान भएपछि मत्तान भन्ने अर्थ जान्छ है। अपश्यन, अपश्यन नदेखेपछि व्यनद भृशम व्यनदत, व्यनदद भृशम एकदमै जोरले व्यनदद गर्जना गर्न लाग्यो। अब हिरण्याक्षले के देख्यो? त्यसका तेजका कारणले डरेका ठुला ठुला यी गर्व गर्नेवाला, घमण्ड गर्नेवाला यी देवताहरू कहीँ लुकेर गए भाइ, यहाँ त छैन। ती सबैलाई जब हिरण्याक्षले आफ्ना सामुन्ने देखेन, आफ्ना सामुन्ने नदेखेका कारणले हिरण्याक्षले के गर्न लाग्यो? हिरण्याक्षले सबैका सामुन्ने त्यहाँ जोर जोरले गर्जना गर्न लाग्यो, जोरले गर्जना गर्न लाग्यो। त एउटै यहाँ क्षीवान या क्लीवान, हजुरका यहाँ के छ त्यस अर्थले हेर्नुहोला। क्षीवान भएपछि मत्तान भयो अर्थ है, क्लीवान भएपछि पौरुषहीनान भएर भयो। त यस प्रकारको यो भाव यहाँ हजुरहरूका सामान्य यो प्रकट गरियो। हिरण्याक्षको स्थितिलाई बताइयो। हिरण्याक्ष हिरण्यकश्यपु जन्मने बित्तिकै कस्ता दुर्धर भए, कति ठुला भए, अनि यताउता जब जान लागे त देवताहरू डराएर भागे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।